यस्तो भयो के। टक्क आज भन्ने बिहानै पुरा सफा मौसम छ होइन, कुहिरो आकाशतिर अलिकति बादल छ, कुहिरो सुहिरो केही लागे होइन। बर्खा लागेपछिको फर्स्ट टाइम चाहिँ आज यति सुन्दर मौसम देख्न पाएको है। टक्क सूर्यको किरण चाहिँ आउँदैछ परबाट, अनि रिदु चाहिँ डगुरेर माथितिर जाँदैछ। अनि यस्तो दामी चाहिँ बिहानै उठ्दाखेरि चाहिँ यस्तो दामी भ्यू हुँदो रहेछ क्या। टक्क पुरा बिदो भयो भनेपछि चाहिँ क्या दामी छ हेर्नु त, माथितिर पनि कुरै छोडौँ क्या। Wow, amazing view. हो वाउ, हामी चाहिँ ब्याडमिन्टन खेल्न भनेर यहाँ आएको छौँ है। रिदु, म अनि रिदु। ल ल उही यस्तो छ होइन। म चाहिँ नास्ता खाएँ अहिले रोटी, अनि केटाकेटी चाहिँ भर्खर स्कुल जानुभयो। अनि हाम्रो महारानी साहब चाहिँ यता हुनुहुन्छ। टक्क होइन, लुगा धुने बुढी आज, लुगा धुने बुढीले चाहिँ। अनि म चाहिँ पारी हाम्रो त्यो भकुन्डे खाल सैनमा चाहिँ त्यहाँको फिल्टो अनि पछि त्यहाँ वालसाल चिन्ने काम चाहिँ भइरहेको छ क्या। म चाहिँ त्यहाँ जाँदैछु आज चाहिँ, हेरौँ। अनि भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल बुढी लाग्यो है, बस है त। कहिराको लाउनु है रिदु? टक्क रिदु चाहिँ यहीँ छ है, फेरि अघिदेखि आएको थियो क्या स्कुल जान्छु भनेर। 8 बजे स्कुल बट्टी नखाउ।
यो धाइ कहाँबाट कहाँ जोडियो?
कहाँ दिन दाइ गोरु?
पुलमा बाँडियो भन्छ थानमा।
समलाका मान्छे बाख्रा यहाँ नहान त काका।
दोहोरो दुध नि त बड्दा देख्दा त।
ठिकै ए ए
बाजुवा कति होला त्यहाँ आउनु?
देखा बालुवा त हिसाब नै हो यहाँनिर। यहाँ उठाउनु त यहाँ बालुवा पछि पछि भरिने बर्खाका बेला देखा। यो चाहिँ हामीले पहिला ग्याबिन हालेको थियौँ क्या, कस्तो दामी भएको छ। यो पुरानो पुल, त्यो ढुङ्गे पुल थियो क्या पहिला। यहाँ आउनु भरिराख्ने हुने हो।
यहाँ नि यस्तो यो धल्लोसम्म भएको हुन्छ नि त बढी राख्नु। पर्खी जाली हाले मात्र हो नि अब यहाँ।
तलतिर उडियो ल। झर्ना खतरा दामी जस्तो झर्ना जस्तो देखिरहेको थियो क्या। हामीले ग्याबिन भरेको थियौँ पहिला, अनि टक्क यो पुलको सेफ्टीको लागि यस्तो दामी भएको छ है। पहाडी हाम्रो गाउँ चाहिँ यस्तो दामी देखिरहेको छ है। टक्क हामी चाहिँ सैन्यका खेतमा पुगेका छौँ। टक्क यहाँ चाहिँ काम भइरहेको छ, मान्छेहरू आइरहेका छन्, काम गरिरहेका छन्। हामीहरू चाहिँ अहिले पुग्यौँ। यस्तो दामी भएको छ फिल्डहरू चाहिँ। यहाँ चाहिँ माथिसम्म काट्टा। अब चाहिँ म पनि टक्क काम गर्न सुरु गर्छु है त। यसरी वाल लगाइरहेको छु क्या भिडापट्टितिर। आइमाई टिमले चाहिँ पुरा बालुवा बोकिराख्नु भएको छ होइन। अनि हामी चाहिँ माथि छेक चिनिरहेको छौँ है।
टक्क म चाहिँ अहिले यहाँ डाँडातिर बसिरहेको छु। पारीको गैरा गाउँ क्या दामी देखिरहेछ, त्यहाँ माथि तल्ल्यान दौला माथि माथि होइन, दामी देखिरहेछ पुरा भ्यूहरू। अनि अहिले चाहिँ हाम्रो नास्ता खाने बेला भयो। यो चाउचाउ अनि रोटी आउँदैछ, चाउचाउ र रोटी खाने हो। यस्तो देखिरहेछ है। पारीतिर चाहिँ हामीले टक्क छेकहरू चिन्यौँ होइन यो साइडतिर। अनि सडक चाहिँ यहाँबाट टक्क माथिबाट परबाट चाहिँ सडक यो ठाउँमा भएर चाहिँ यस्तो सडक आएको छ क्या। अनि फिल्ड चाहिँ पुरा निर्माण भइसकेको छ होइन तल्लोपट्टितिर। अनि यो खेतको पनि कुरा चलिरहेछ, अलिकति कुरा मिलिरहेको छैन भन्ने छ। अनि परका खेतहरू पनि यी खेतहरू पनि लिइसक्यो हुन् होइन। अनि यो खेतको कुरा मिल्यो भनेपछि चाहिँ टक्क यो खेतहरूलाई पनि काटेर चाहिँ परको त्यो घरदेखि त्यहाँदेखि होइन त्यो कुलादेखि यतापट्टि चाहिँ पुरा फिल्ड बन्छ है यतापट्टि चाहिँ। बिहानदेखि लास्ट घाम लागिरहेको थियो, अहिले चाहिँ पुरा पानी आएको छ। हामीले चाहिँ यहाँ यसरी आरसिसी हाल्यौँ, यहाँ चाहिँ पाल पनि बिछाइसक्यौँ। टमाटरहरू चाहिँ यस्तो फलिरहेको छ है। काम चाहिँ फिनिस। के गरी परिचय देऊ त? तेरो नाउँ क्या हो निनु? क्या हो?
कालु।
आफै भन्ने हो, अरूले भन्ने होइन। तेरो नाउँ क्या हो? तेरो नाउँ क्या हो?
सङ्गीत सञ्चित
यो आफै बोल्नु देऊ न, अरू केही बोल्ला हौ। क्या हो तेरो नाउँ भन? क्या? अनि परनिका नाउँ क्या हो?
सङ्गीत।
छेत्री।
सङ्गीत
छेत्री हो?
सङ्गीत।
अँ छेत्री।
सङ्गीत।
त्यही पल्ला भने नाउँ क्या हो तेरो नाउँ?
सत्य।
सत्यराज। पल्ला भनेको नाउँ? साजन। तेरो नाउँ क्या?
अर्पण।
अर्पु। अर्पु पनि नाउँ न क्या? अर्पण। ए ठिक ठिक त। टक्क अहिले चाहिँ पुरा 4 बजिरहेको छ होइन। हामी चाहिँ अब निस्किन हो क्या, पुरा काम बन्द गऱ्यौँ। अहिले पानी आइरहेको छ। यता बसिरहन काम गर्नेहरू आदिहरू गइसके। अब चाहिँ म पनि घरतिर जाँदैछु त। टक्क सैनौको खेतहरू चाहिँ यस्तो दामी देखिरहेको छ है, पुरा हरियो हरियो जताततै हरियो होइन। बर्खाको सिजनमा यस्तै हो। सो अनि पछि अङ्कलहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलि अब हतार भएर निस्किन लागेको हो होइन। हत्तेरी चप्पल नै यस्तो भयो के। अनि यहाँ चाहिँ घुङ्गारूहरू पाकिरहेको छ है गाउँमा चाहिँ टक्क यस्तो। सो गाइज फाइनल्ली अब चाहिँ म पनि घर पुगिसकेको छु। अब चाहिँ थोरै नुहाइ धुवाइ गर्नु बाँकी छ होइन। अनि यहाँ चाहिँ केटाहरू पुरा होमवर्क गरिरहेका छन्। गुड्डु, रिडु, तेरो मम्मी कहाँ गयो चल्लु? कहाँ पो गया? जानिनु तुइले? ए कहाँभित्र? भान्साबाट गइहाल्छ। ए